पोस्टर।
पोस्टर नै तपाईँले यस्तो गर्नुभएको नि त्यो गीतमा, यस्तो गर्नुभएको छ नि त्यो गीतमा चाहिँ सेल्फी हानौँ भन्ने छ कि न ऱ्याप टाइपमा छ?
ऱ्याप र छ, ऱ्यापमा
ए हो,
ए भनेपछि सेल्फी त यसरी मोबाइलले हानिन्छ होइन, तपाईँहरू चाहिँ सेल्फी
ऱ्याप त्यो त्यो
त्यो हामीले अहिले नयाँको लेटेस्ट नयाँ त्यो के नयाँ लिएको क्या त्यो सेल्फी।
नयाँ लिएको।
तर गाली गर्ने धेरै हुनुहुन्छ होइन मलाई चाहिँ, जस्तै लाइभ बस्यो भने अब कस्तो कस्तो वर्डहरू बोल्नुभएको हुन्छ, नराम्रो शब्द कमेन्ट गर्नुभएको हुन्छ। अब रिस उठ्छ, अब रिस उठेर के गर्नु, त्यो रिस त अब है अब आफ्नो भन न रिस कन्ट्रोल गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब मलाई त्यस्तो लाग्दैन भनौँ।
सेल्फी सेल्फी भनेर चाहिँ मुनिबाट चाहिँ हातको औँलाले पछाडि चाप, यो चाहिँ के गर्नुभएको?
त्यसलाई चाहिँ आम पाचक भनिन्छ।
त्यसलाई सेल्फी हानेको
त्यो होइन, त्यो चाहिँ आम पाचक एउटा दर्शक श्रोतालाई मनोरञ्जनको लागि गरेको थियो।
मनोरञ्जन भनेर। अनि त्यो तपाईँले कहाँनिर हातको औँला यसो गरेर कहाँनिर हानिराख्नु भएको थियो?
त्यो डिरेक्सन मेरै हो खासमा, तर
डाइरेक्टर को हुनुहुन्थ्यो यसमा? आफै डिरेक्सन हो? हात कसो गर्नुपर्छ एकचोटि देखाइदिनुहोस् त दर्शकलाई, त्यो चाहिँ के गर्नुभएको थियो? त्यो फेरि कहाँनिर हान्नुभएको छ तपाईँले?
त्यो अहिलेको नयाँ लेटेस्ट ऊ हो के त्यो के अरे आम पाचा क्या यस्तो गर्नुभएको।
आम पाचक भनेर हामीले चाहिँ यो जस्ट जिस्किँदै जिस्किँदै अब सुटिङमा
आम पाचक पचेन भनेदेखि पचाउनुहोस्, त्यो चाहिँ के गर्नुभएको तपाईँले?
आम पाचक हजुर कुरा त्यो कुरै कुरैमा अब होइन यस्तो यस्तो गऱ्यो, अलिकति सुट गर्दाखेरि अलिक मजा आएन भिडियोमा, अलिकति मजा आएन। अनि यस्तो
ए
यस्तो यस्तो गर्नुपर्छ है।
यसो यो गरौँ न गरौँ भनेको
भनेपछि डाइरेक्टर तपाईँ आफै, तपाईँलाई मजा आएन।
होइन, मैले त्यसो भनेपछि उहाँलाई सोधेँ, ल के गरौँ त भिडियो अलिकति नयाँ त गर्नुपर्छ हामीले म्युजिक भिडियोमा
मैले ओके भनिदिएको।
ए भने त्यो नयाँ
भनेपछि उहाँले ओके नो प्रब्लम गरौँ भन्ने कुरा।
अम्ला चाकमा घुसाउनु नयाँ,
त्यस्तो होइन, औँला चाखमा घुसाएर चाहिँ हामीले यसरी चाहिँ माथि त्यो गरेको थियौँ, तर त्यो गरेको छैन। अब सेल्फी भनेको त जहाँ पनि हालिहाल्छ नि।
जहाँ पनि भनेर कहाँनिर हानिन्छ ल भन्नुहोस् त ठ्याक्कै।
अब यो पर्यटक क्षेत्रमा यसो घुम्ने ठाउँतिर होइन, साथीभाइतिर अब उहाँ अब
ए घुम्ने ठाउँमा हान्नुहुन्छ सेल्फी? साथीभाइतिर पनि हान्नुहुन्छ सेल्फी? साथीभाइसँग हान्नुहुन्छ कि उहाँ भनेर देखाउनु भयो?
अहिले अब उहाँलाई थाहा छ कहाँ कहाँ हान्नुपर्छ।
ए मतलब भन्नु मतलब साथीभाइतिर भनेर उहाँलाई देखाउनु भयो भनेर नि
हजुर, अब यस्तो सेल्फी त जहाँ पनि हानिन्छ। अब स्पेसली उहाँले भन्नुहुन्छ म्युजिक भिडियोमा अब के के गर्नुभएको छ उहाँले नै भन्नुहुन्छ।
हो?
हजुर,
तपाईँले चाहिँ भन्न नमिल्ने।
उहाँले पनि मिल्छ भन्न,
भन्न त मिलिहाल्छ नि, मिल्नु त। त्यो पनि अहिले अलिकति म नयाँ नै छु, त्यो कारणले अलिकति मलाई चाहिँ अब अलि लाज लाग्छ क्या मलाई, त्यो भएर।
उहाँ चाहिँ लजाउनुहुन्छ नक्कली प्रेमजी।
नाम के भयो भन्नुभयो?
नक्कले प्रेम स्याङ्दन।
नक्कले
हजुर
मान्छे चाहिँ न
प्रेम स्याङदन।
हजुर,
नाम चाहिँ नक्कले, अनि त्यहाँदेखि काम चाहिँ
काम चाहिँ अब त्यही म्युजिक भिडियोहरू गर्ने, अब हल्का फुल्का कम्पोजिसन गीतहरू गाउने, त्यही यस्तै यस्तै।
गर्ने होइन?
हजुर।
अनि यहाँदेखि सेल्फी हान्नको लागिलाई हेटौडा लाने, हेटौडा लगेर ऋतु बस्नेतलाई कतिवटा सेल्फी हान्नु होला भन्नुहोस्?
हेटौडा लगेर उहाँलाई हाम्रो पहिलो काम चाहिँ हाम्रो फर्स्ट अफ अल उहाँलाई मैले भेटेको चाहिँ अब टिकटक के अरे युट्युबमा टिकटकमा त मैले प्रायः देखिरहेको हुन्थेँ, त्यो कारणले उहाँलाई मैले स्पेसली चिनेको चाहिँ हाम्रो आलु सर, आलु हरायो, आलु सर हुनुहुन्छ हाम्रो
आलु सर को? आलु सर चाहिँ को?
तिम्रो बुढो विदेशमा
तिम्रो बुढो विदेशमा हो भने म्युजिक भिडियोमा स्पेसली हामीले उहाँलाई पहिला उहाँले आलु सरले उहाँलाई इन्भाइट गर्नुभएको थियो। अनि त्यो मार्फत चाहिँ मैले त्यसको डिरेक्सन चाहिँ हामी आलु सर र मैले अनि क्यामेराम्यान एडिटिङ सबै मैले गरेको थिएँ। अनि त्यसपछि अनि उहाँसँग अलिकति क्लोज भयो। अनि त्यो गर्दा गर्दा अनि फेरि हामीले अर्को पनि एउटा म्युजिक भिडियो गरेँ, फिदा फिदा भन्ने गाना, त्यो जसमा चाहिँ शब्द चाहिँ मेरो थियो अनि सङ्गीत चाहिँ मेरो, शब्द सङ्गीत मेरो, अनि दाइले चाहिँ गाउनुभएको थियो हाम्रो चन्द्र स्याङतन दाइले। अनि त्यसपछि फेरि पनि उहाँसँग एकदम राम्रो सहकार्य भयो। अनि जस बाहिर मिडियामा जस्तो जे जस्तो आए पनि उहाँ चाहिँ अब एकदम गुड राम्रो हुनुहुँदो रहेछ। त्यही कारणले फेरि पनि अवश्य अनि हाम्रो यहाँ सेल्फी हानेर भन्ने अहिले यो न्यू नयाँ गानाको लागि चाहिँ मैले अनि उहाँलाई के अरे ओहो ल यो गीतमा चाहिँ उहाँलाई खेलाउनु पर्छ भन्दाखेरि चाहिँ अनि यो गीत चाहिँ रेडी भइरहेको थियो, तर अनि को राख्ने को राख्ने हुँदाखेरि चाहिँ अनि मेरो बुढीले चाहिँ उहाँलाई हो ल ऋतु बस्नेत चाहिँ राख्नुपर्छ भन्ने कुरा आयो। अनि
ए भनेपछि हजुरको मिसेसको चोइसमा उहाँलाई राख्नुभएको।
हो हजुर हजुर हो, उहाँहरू चाहिँ अब धेरै प्रायः बोलिराख्नुहुन्थ्यो, त्यो कारणले अनि उहाँलाई राख्नुपर्छ भन्ने कुरा आएपछि अनि ओके म चाहिँ अब नाइ नभन्ने खालको मान्छे, त्यही कारण हुन्छ भनेर अनि गरियो यो म्युजिक भिडियो।
अब ऋतु, अब यो के भन्छ, योभन्दा पहिला तपाईँको कुन गीत पो थियो, गाई कालो गाईको दुध सेतो, त्यसको अपार सफलता पछाडि सेल्फी हो कि अपार?
चुम्मा चुम्मा। सबैभन्दा मैले चाहिँ पहिला के अरे तिम्रो बुढो विदेश हो भन्नेबाट अरू अरू पनि खेलेको थिएँ मैले, तर होइन तिम्रो बुढो विदेश हो भन्ने गीतबाट त्यो आयो। त्यसपछि चुम्मा चुम्मा, अनि तिम्रो पछि अनि मायाका डल्ला ओल्ला के पल्ला भन्ने, त्यसपछि गाई कालो गाईको दुध सेतै छ भन्ने गीत, अनि त्यसपछि अनि यो के अरे सेल्फी सेल्फी होइन।
अनि तर मैले यहाँ देखेँ गीत हेर्दै गर्दाखेरि होइन, सेल्फी सेल्फी भनेर चाहिँ मुनिबाट चाहिँ हातको औँलाले पछाडि चाप, यो चाहिँ के गर्नुभएको?
हजुर।
त्यसलाई चाहिँ आम पाचक भनिन्छ।
त्यसलाई सेल्फी सेल्फी हानेको
त्यो होइन, त्यो चाहिँ आम पाचक एउटा दर्शक श्रोतालाई मनोरञ्जनको लागि गरेको थियो।
मनोरञ्जन भनेर। अनि त्यो तपाईँले कहाँनिर हातको औँला यसो गरेर कहाँनिर हानिराख्नु भएको थियो?
त्यो डिरेक्सन मेरै हो खासमा, तर
डाइरेक्टर को हुनुहुन्थ्यो यसमा? आफै डिरेक्सन हो? हात कसो गर्नुपर्छ एकचोटि देखाइदिनुहोस् त दर्शकलाई, त्यो चाहिँ के गर्नुभएको थियो? त्यो फेरि कहाँनिर हान्नुभएको छ तपाईँले?
त्यो अहिलेको नयाँ लेटेस्ट ऊ हो के, त्यो के अरे आम पाचा क्या, यस्तो गर्नुभएको
आम पाचक भनेर हामीले चाहिँ यो जस्ट जिस्किँदै जिस्किँदै अब सुटिङमा
आम पाचक पचेन भनेदेखि पचाउनुहोस्, त्यो चाहिँ के गर्नुभएको तपाईँले?
आम पाचक हजुर कुरा त्यो कुरै कुरैमा अब होइन यस्तो यस्तो गऱ्यो, अलिकति सुट गर्दाखेरि अलिक मजा आएन भिडियोमा, अलिकति मजा आएन। अनि यस्तो
ए
यस्तो यस्तो गर्नुपर्छ है।
यस्तो यो गरौँ न गरौँ भनेको
भनेपछि डाइरेक्टर तपाईँ आफै, तपाईँलाई मजा आएन।
होइन, मैले त्यसो भनेपछि उहाँलाई सोधेँ, ल के गरौँ त भिडियो अलिकति नयाँ त गर्नुपर्छ हामीले म्युजिक भिडियोमा
अँ, मैले ओके भनिदिएको।
ए भने त्यो नयाँ
भनेपछि उहाँले ओके नो प्रब्लम गरौँ भन्ने कुरा।
अम्ला चाकमा घुसाउनु नयाँ,
अबे
त्यस्तो होइन, औँला चाखमा घुसाएर चाहिँ हामीले यसरी चाहिँ माथि त्यो गरेको थियौँ, तर त्यो गरेको छैन।
तर त्यो गर्नुभयो त्यही भएको छ नि तपाईँलाई पछाडिबाट पुरै हो कि होइन ऋतु ल भन्नु त?
उहाँले चाहिँ टाढादेखि यस्तो गर्नुभएको छ, कसो अरे
उहाँले पछाडिबाट तपाईँले के गर्नुभएको छ ल भन्नु त, देखाइदिनु त दर्शकलाई।
यस्तो गरेर
पछाडिबाट कहाँनिर गर्नुभएको छ थाहा छ तपाईँलाई?
यस्तो
ढाडतिर
ढाडतिर, पछाडि ढाडमा।
ढाडतिर देखिन्छ।
हजुर,
दर्शकहरूले त्यो गीत हेर्नुभयो भने के भन्नुहुन्छ फेरि?
राम्रो छ भन्नुहुन्छ। यो अहिलेको नयाँ स्टाइल हो नि त, नयाँ के अरे त्यो हो क्या, के पोजिसन
नयाँ स्टाइल,
नयाँ पछि
ए पोजिसन, नयाँ पोजिसन।
नयाँ के अरे
होइन, त्यसलाई अब त्यो जस्ट मजाक
तपाईँको अहिले ऋतुको होइन, कहिले गाई कालो गाईको दुध कहाँनिर देखाउनुहुन्छ, कहिले सेल्फी भन्नुहुन्छ, कहाँ सेल्फी हान्नुहुन्छ, के त्यो सेल्फी हानेको त्यही हो सेल्फी?
सेतो
सेल्फी सेल्फी जहाँ पनि हान्न सकिन्छ, अगाडि पनि पछाडि पनि दायाँ बायाँ चारैतिर पनि हान्न सकिन्छ सेल्फी।
ए अम्लाले होइन, दुइटा अम्लाले होइन, दुइटा हातको अम्लाले हान्ने सेल्फी होइन, सेल्फी त्यही हो तपाईँको गीतको सेल्फी त्यही हो?
अँ हो।
होइन, गीतको सेल्फी त्यो होइन, तर त्यसलाई चाहिँ एउटा मनोरञ्जनको हिसाबले लियौँ। त्यो चाहिँ हामीले त्यो अलिकति छाडा त्यो गरेको चाहिँ होइनौँ, तर यो अलिक जस्ट मनोरञ्जन नै प्रायः जस्तो आम पाचक जस घरमा चाहिँ मैले पनि बुढीलाई जिस्काएर गरेर हुन्छौँ होइन। यो प्रायः मैले किनभने तपाईँ ए होइन, वास्तविक यो चाहिँ तपाईँको प्रायः युट्युबहरूमा चाहिँ प्रायःले नै प्र्याङ्क गर्दा जिस्किँदा गरेको देखिरहन्थेँ क्या मैले।
ए ए ए भरे बुढा जिस्काएर अम्लाले गरिराख्नुहुन्छ नि, यता पनि अनि फिल्ममा पनि गीतमा पनि।
त्यो कारण चाहिँ अनि म जिस्केर के गर्दा यस्तो गर्दा हुन्छ भने त हुन्छ, नो प्रब्लम भन्ने कुरा आयो।
उहाँले चाहिँ त्यही गर्नुभएको जिस्केर।
किनभने उहाँलाई के अरे हुन्छ यसमा के मलाई केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ अनि मात्र राखेको हो त्यो क्लिपलाई चाहिँ हामीले। हजुर, किनकि पहिला उहाँलाई सोधेर मात्रै अनि यसो
अब उहाँ त अब डाइरेक्टर हो, उहाँ त एउटा काम गर्ने मान्छे, कलाकार होइन। अब डाइरेक्टरले भनिसकेपछि त मान्नु पऱ्यो नि त होइन। भनेपछि तपाईँ डाइरेक्टर पनि हुनुहुन्छ होइन, शब्द पनि लेख्नुहुन्छ होइन, सङ्गीत सबै गर्नुहुन्छ होइन त, गाउनु पनि गायक पनि हुनुहुन्छ, डाइरेक्सन सबै गर्नुहुन्छ।
हजुर हजुर आफैले गाएको पनि हो।
उसो भनेदेखि त कलाकारहरूलाई लिइसकेपछि डाइरेक्टरले भनेको मान्नै पऱ्यो, जे गर्दा पनि हुन्छ त उसो भए।
त्यस्तो होइन नि, त्यस्तो होइन, त्यो किनभने डिरेक्टरले त्यसो भन्दाखेरि सबै गर्नुपर्छ भन्ने छैन। किनभने कलाकारलाई आर्टिस्टलाई विदाउट नसोधिकन त हामीले त्यस्तो काम गर्दै गर्दैनौँ होइन। किनकि फेरि ऋतु बस्नेत भनेको अहिले एकदमै लेटेस्ट सबैजनाले मन पराउनु भएको, किनभने प्रायः जस्तो उहाँलाई मान्छेले नेगेटिभ सेन्सले हेर्ने हुन्छ होइन, अनि कतिपयले गाली गर्नुहुन्छ। तर मसँग काम गर्दाखेरि लगभग अहिलेसम्मको दुई तिनवटा म्युजिक भिडियोमा चाहिँ प्रायः हामीले चाहिँ त्यो जस राम्रै गरेको जस्तो लाग्छ मलाई चाहिँ। अब फेरि पनि अपकमिङ हाम्रो यहाँनिर लभ सङ आउँदैछ एउटा, त्यसमा पनि सायद मैले जस राम्रो काम गराउने भनेर चाहिँ मैले अगाडि बढेको छ हामी भन्न चाहन्छु।
अब यो गीत तपाईँहरूको यो गीतबाट, यो सेल्फी हान्नु गीतबाट चाहिँ दर्शकले के सिक्ने र यसलाई चाहिँ के हेर्ने, के को लागि हेर्ने ल
अब यसमा चाहिँ तपाईँको अब खास गरी उहाँ हजुर
भनिहाल्नुभयो तपाईँले, थोरै अहिले हातको इसाराले देखाइ पनि हाल्नुभयो।
ए त्यसलाई चाहिँ जस्ट मनोरञ्जनको हिसाबले लिनु होला, त्यसलाई के अरे नेगेटिभ नसोचिदिनु होला। त्यो चाहिँ एउटा आम पाचक भनेको एउटा जस्ट प्र्याङ्क गरेर, आम पाचक भनेको चाहिँ प्र्याङ्क गर्दाखेरि हजुर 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 त्यो टिकटकतिर प्रायः मैले पनि देखेर आउँथेँ।
आम पाचक भनेको चाहिँ के हो? त्यो शब्द के हो? त्यो साङ्गीतिक शब्द धेरै नै हुन्छ, म बुझ्दिनँ, म होइन, म सङ्गीत विधाको परिनँ।
अनि त्यहाँदेखि अनि एकचोटि एक दुईचोटि बुढीलाई पनि त्यसो प्र्याङ्क गरेर हँसाइरहेको हुन्थेँ। अनि त्यहाँदेखि यस्तो गरौँ हुन्छ भन्दाखेरि चाहिँ अनि ल गरौँ न भनेर त्यति मात्र।
अब तपाईँले अब त्यो टिकटकमा पाएको जति सबै तपाईँको गीतमा हाल्ने भने तपाईँले डिरेक्सन गर्दाखेरि सबै त्यो चाहिँ
हजुर हजुर
घुसाउने हो भनेदेखि त यहाँ हुने नहुने कुराहरू आउँछ टिकटकमा।
हो हो, त्यो कुराहरूलाई चाहिँ सुधार्नुपर्छ, किनभने भने सुधार्नुपर्छ नेक्स्ट प्रोजेक्टमा त्यस्तो
सुधार्नुपर्छ भने नि तपाईँ फेरि उत्पादन आफ्नो गीतमै आफूले डाइरेक्सन गर्ने, आफै त्यसमा शब्द लेख्ने, त्यस्तो हालिदिने।
होइन नेक्स्ट। हजुर त्यो कुरालाई चाहिँ अलिकति गलत नियतले नसोचिदिनु होला, त्यो जस्ट मजाकमा गरेको कुरा हो भन्न चाहन्छु, त्यही हो।
अब यहाँदेखि उहाँ सेल्फी हान्न जानुभयो होइन, गीत यहाँदेखि हेटौडा गएर तपाईँले गीत बनाउनु भयो होइन।
हजुर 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 भेटौँ।
अब
हजुर
यहाँनिर काठमाडौँमा कुनै ठाउँ थिएन त्यस्तो सेल्फी हान्ने गीतलाई सुहाउने स्पोट।
स्पोर्ट त थियो, किनभने यहाँ त प्रायः अब नेपालको सबै कलाकारहरू यहीँ नेपालमै हेटौँडामै हुनुहुन्छ, के अरे काठमाडौँमै हुनुहुन्छ होइन। त्यो कारण चाहिँ म चाहिँ के चाहन्छु भने हेटौँडामा पनि के गरौँ न भन्ने के अरे मेरो चाहिँ इच्छा छ। त्यो कारणले मैले उतातिर चाहिँ प्रायः कलाकारहरू ल्याएर गरौँ भन्ने सोच छ मेरो चाहिँ। त्यही कारणले मैले चाहिँ उहाँलाई त अब अपकमिङ प्रोजेक्टहरूमा चाहिँ सबैजनालाई अलिकति नयाँ नयाँ राम्रो राम्रो कलाकारहरूलाई लग्ने मेरो ठुलो प्लानिङ छ। जो हेटौँडाबाट पनि यसरी काम गर्न सकिन्छ है भन्ने चाहिँ त्यो राख्ने भन्ने सोच छ मेरो।
यसरी भन्नाले कसरी?
होइन, म्युजिक भिडियोहरू, गीतहरू, कलाकारहरू छन् भन्ने कुरा। हजुर
अब ऋतु, अब होइन तपाईँको त विभिन्न गीतहरूमा धेरै फन्डाहरू आइरहेको हुन्छ होइन, अब त्यस्तै त्यस्तै तपाईँलाई चाहिँ गीत कहाँदेखि जुर्छ?
हजुर खै
त्यसै उटपेटाङ उटपेटाङ गर्ने डाइरेक्टरहरू
अब कहाँबाट जुर्छ न, माथिबाट भगवान्ले जुराउनु भएको हो नि।
भगवान्ले जुराएको?
हजुर
अब तपाईँले अब डाइरेक्टर साहबले भनिहाल्नुभयो होइन, अब त्यो कथाले मागे अनुसार फटाफट यसो गरेको हो भन्नुभयो, तपाईँले कथाले मागे अनुसार तपाईँ कतिसम्म दिन सक्नुहुन्छ आफ्नो अभिनय?
हजुर म ठिकै ठिकै आफ्नो अब ठिकै त्यो धेरै त्यो ओभर पनि नै अलिक ठिक ठिकै क्या।
ठिकै भन्नाले कस्तो? ओभर भन्नाले कस्तो हुन्छ? ओभर भनेको चाहिँ कस्तो हुन्छ? ठिक ठिकै भनेको चाहिँ कस्तो हुन्छ?
ओभर भनेको अलि हुन्छ नि त, अब जस्तै अब म जसले बेडसिन गर्छ नि अलि ओभरै भनौँ न।
बेडसिन त तपाईँले नगरेको बेडसिन त देखिहालिएको छ, योभन्दा पहिले गायिकालो गायकको क्षेत्रमा देखिहालेको छ होइन।
त्यसमा म छैन, त्यसमा म पल्टेँ, म उठेँ, अनि पछि उता कलर दाइ
अब यो सेल्फीमा पनि देखिहाल्यो कता सेल्फी हान्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ भनेर।
सेल्फी हानेको त्यहीँ त हान्ने हो, अन्त कहाँ हान्छ न सेल्फी
कहाँ हान्ने अरे?
हान्ने ठाउँमा। त्यस्तो नराम्रो सोच्नु पर्दैन, यस्तो गर्दा के हुन्छ र।
होइन, मैले सोचेको होइन, दर्शकहरूको भनाइअनुसार मैले उ गरेको।
हजुर
सेल्फी त्यहाँ कमेडीहरू हेर्नुभएको छ तपाईँले?
मैले हेरेको छु, हेरेको छु।
ऋतुले हान्ने सेल्फी त्यहीँ हो, डाइरेक्टरले हान्ने सेल्फी त्यहीँ हो, गीतले यही भनेको छ सेल्फी त्यहीँ हान्नु भनेको छ भनेर कमेन्टहरू आएको छ, हेर्नुभएको छ डाइरेक्टर साहबले पनि?
त्यो हल्का त्यो उस त्यो हल्का लास्टमा त्यो ऱ्याप टाइपको छ नि त, त्यही भएर चाहिँ त्यस्तो गराएमा क्या, त्यस्तो नराम्रो।
ए ऱ्यापमा भएको कारणले त्यस्तो गरे,
हजुर त्यस्तो नराम्रो सोच्नु पर्दैन होइन।
त्यस्तो नराम्रो सोच्नु पर्दैन, त्यो साधारण ऋतुको लागि सिम्पल होइन त,
सिम्पलै हो भनौँ न है, त्यस्तो क्या छाडा छ र त्यस्तो।
त्यतिको होइन। छाडा त छैन, तर सेल्फी हान्ने भनेको त मान्छेले सेल्फी त फोटो हान्छ नि, फोटो खिच्छ नि सेल्फी भनेको।
त्यहाँ उसमा त्यो सेल्फी हान्नु छ र छैन है, सेल्फी हान्ने छ र त्यो उसमा त्यो हामीले यस्तो गरेकोमा छ
पोस्टर छैन त्यसमा त, पोस्टर छैन, पोस्टर
पोस्टर नै। तपाईँले यस्तो गर्नुभएको नि त्यो गीतमा, यस्तो गर्नुभएको छ नि त्यो गीतमा चाहिँ सेल्फी हानौँ भन्ने छ कि न ऱ्याप टाइपमा छ?
ऱ्याप र छ, ऱ्यापमा
ए हो,
ए भनेपछि सेल्फी त यसरी मोबाइलले हानिन्छ होइन, तपाईँहरू चाहिँ सेल्फी
ऱ्याप त्यो
त्यो हामीले अहिले नयाँको लेटेस्ट नयाँ त्यो के नयाँ लिएको क्या त्यो सेल्फी
नयाँ लिएको। भनेपछि अब सेल्फी हान्नको लागि तपाईँहरूको गीतबाट यो सुन्नु पऱ्यो कि सिक्नु पऱ्यो कि सेल्फी हान्नको लागि मोबाइल चाहिँदैन।
चाहिँदैन।
होइन, मोबाइल चाहिन्छ त्यस्तो होइन, मोबाइल चाहिन्छ। त्यो जस्ट एउटा मजाकमा गरेको कुरा हो, तर त्यसलाई सिरियसली नलिदिनु होला भन्न चाहन्छु जति पनि दर्शक श्रोताहरूलाई। एकचोटि सबैजनाले म्युजिक भिडियो एकचोटि निहालेर हेरिदिनु होला। स्टोरीहरू हामीले स्टोरी राम्रो बनाएर गरेको छौँ भन्न चाहन्छु। कुनै कुरालाई चाहिँ मजाकमा प्र्याङ्क गरेर हँसाउने कि कुराले मात्रै गरेको हुन्छ, त्यति चाहिँ सोधिदिनु होला भन्न चाहन्छु।
भनेपछि काठमाडौँमा तपाईँले यहाँ भन्नुभयो धेरै यहाँ कलाकारहरू हुनुहुन्छ, धेरै डाइरेक्टरहरू हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, त्यही भएर मैले यो गीतको लागि हेटौडा लगेको भन्नुभयो, हेटौडामा गएर म्युजिक भिडियो बनाएको भन्नुभयो।
हजुर
भोलि अब यहाँनिर काठमाडौँमा गर्दाखेरि यो कहाँ गरेको त? काठमाडौँमा गरेको होइन, धेरै नै ऊ हुन्छ, यसमा विवादहरू आउँछ।
हजुर
अब मैले अब यो डाइरेक्टर मान्छेले त पहिले नै अब त्यो कसरी बनाउने भनेर पहिले नै इमेजिन गरिसकेको हुन्छ होइन, स्टोरी पहिले बनाइसकेको हुन्छ। अब यस्तो खालको सेल्फी चाहिँ मैले काठमाडौँमा सुटिङ गरेर हाने भने भोलि मलाई अप्ठ्यारो पर्छ भनेर तपाईँले उहाँ लगेर हान्नुभएको।
होइन होइन, त्यो होइन, त्यो स्क्रिप्टमा पनि थिएन खासमा। त्यो त्यत्तिकै त्यो नाच्दा नाच्दै त्यत्तिकै गयो, त्यो अन the स्पोटै त्यो भयो कि त्यस्तो होइन।
ए भनेपछि डाइरेक्टरहरूले काम गर्दा गर्दै जे आउँछ त्यही गरिदिने।
होइन होइन, त्यस्तो होइन, त्यो चाहिँ अन the spot नाच्दाखेरि त्यो मजाकले गरेको मात्र हो यो कुरा,
भोलि गएर तपाईँले त्यस्तो गर्नुभयो, भोलि गएर कहाँ सेल्फी हान्नु होला, भोलि के गर्नु होला, भोलि किस खाने गीत आउला, कोर लेख्नु होला तपाईँले अझै गर्छु भन्दै हुन्थ्यो, भोलि किस कहाँ खाइदिनु होला।
त्यस्तो हुँदैन।
हुँदैन होइन, यहाँ त भइसक्यो,
भइसक्यो, तर अब हुँदैन।
अब चाहिँ हुँदैन।
अब हुँदैन,
हजुर।
हजुर
भइहाल्यो भने पनि मजाकमा ल्याइदिनु होला।
होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदै हुँदैन।
त्यस्तो होइन,
हामीले त्यो अब त्यो मजाकमा गरेको कुराहरूलाई सबै त्यही कुरा मात्रै हुन्छ भन्ने छैन। त्यो अब कतिपयले अब गरिरहेको हुन्छ, तर त्योलाई अब सानो कुरा नलिई ठुलो कुरा नगरिदिनु भन्न चाहन्छु, त्यही त हो नि।
ठुलो कुरा नलिने, सानो कुरा ल्याइदिनु होला। यसमा ठुलो बढाइ चढाइ गर्नुपर्ने कुनै
कुनै कुरा छैन त्यसमा। हामीले मजाक उहाँसँग स्वीकृति हिसाबले नै अब स्वयं मेरो बुढी नै त्यहीँ हुनुहुन्थ्यो होइन सुटिङको टाइममा। अनि मेरो बुढी अब सर्वप्रथम सबभन्दा घरको फ्यामिली अब बुढी नै हुनुहुन्छ त्यहाँ होइन। त्यही कारण त्यस्तो कुराहरू छैन भनौँ न।
त्यस्तो कुरा छैन।
हामीले मजाकको मात्रै
ए भनेपछि बुढीले भन्नु पनि जे गर्दा पनि भयो,
त्यो स्वयं मेरो बुढी हुनुहुन्छ त्यो त्यसमा त्यो अब मेन कुरा भोलि गाली आउने भनेको बुढीले यता उता भन्ला भन्ने मात्र कुरा
तर हुनुहुन्छ क्यामेरा त देखिएको छैन नि त,
होइन त्यस्तो
हुनुहुन्छ त।
भन्न त भइहाल्यो नि
सुटिङको तपाईँको क्लिप्स अन्तिममा अनि फर्स्टमा नै मेरो वाइफ नै हुनुहुन्छ, उहाँसँग आउँदाखेरि साइडमा उहाँ नै हुनुहुन्छ।
भने हुनुहुन्छ होइन।
हजुर
अब यो गीतबाट हरेक कुराबाट होइन, गीत भयो, तपाईँको फिल्महरू भयो, सिरियलहरू भयो, यसबाट धेरै दर्शकहरूले सिक्नुपर्ने हुन्छ, जनचेतनामूलक हुन्छ होइन।
हजुर हजुर।
त्यसबाट धेरै कुरा सिकिन्छ, त्यसबाट धेरै सरकारलाई, दर्शकलाई मात्रै नभएर सरकारहरूलाई पनि धेरै नै जनचेतना दिइरहेको हुन्छ हरेक कुराहरूमा होइन। अब तपाईँहरूको यो गीतले पछिल्लो समयमा आएको गीतहरूले यस्तै यस्तै खालको ल्याउने हो भनेदेखि दर्शकले चाहिँ के सिक्ने, के बुझ्ने?
के भन्ने मैले होइन, अब जस अहिलेको इन्टरटेनमेन्ट जमानामा सबैले प्रायः अलिकति युनिक युनिक नै निकालेर हुन्छ गानाहरू, सबैले काम गरेर हुन्छ। तर दर्शक श्रोताहरूले अब कतिपय कुरालाई मजाक नै लिनुहुन्छ होइन, अब कसैले चाहिँ सिरियसली नै गाली गर्नुहुन्छ है, कमेन्टहरूमा पनि हामीले हेरिरहेको हुन्छौँ। तर हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले जस निहाल्नुपर्छ। अब आइन्दा चाहिँ यस्तो कुराहरू हामीले राख्नुहुन्न भन्ने मलाई पनि लागेको थियो, त्यो भएर त्यही भन्न चाहन्छु।
तपाईँलाई गाली कति आएको छ, आफ्नो आफन्तबाट कति गाली आइरहेको छ, केही भन्नुभएको छ तपाईँलाई साथीभाइहरूले?
यस्तो हुन्छ, त्यो क्लिप्सहरू हेरेर त खासै यिनीहरूले मजाक गरेको भनेर प्रायः त्यो कमेन्टमा आएर हुन्छ।
त्यसमा फेरि तपाईँ नै हुनुहुन्छ फेरि सेल्फी हान्ने पनि,
म नै छु। हजुर हजुर, आफैले गाएको छु, आफैले अनि मोडलिङ पनि गर्ने प्रयास गरेको छु।
होइन।
अब के गरौँ, म्युजिक इन्डस्ट्रीमा आएर के काम गरौँ भनेर चाहिँ म आफै अगाडि बढेको छु भनौँ न। धेरैलाई काम गरियो, धेरैलाई अगाडि बढायो, अब आफै अगाडि बढाउँ भनेर चाहिँ म आएको छु।
आफै अगाडि बढाउँ भनेर आउनुभएको छ,
हजुर।
सेल्फी त्यसरी हान्दै हुनुहुन्छ होइन त।
होइन होइन,
अब ऋतु अब के भन्नुहुन्छ तपाईँ होइन? तपाईँको गीतहरू त अब अघि पनि मैले भनिहालेँ धेरै विभिन्न प्रकारका आउँछ होइन, तपाईँको यस्तो यस्तो मात्रै आउँछ। अहिले यो पछिल्लो समय यो सेल्फी हान्नुको गीत हेरिसकेपछि के भन्नुभएको छ दर्शकहरूले तपाईँलाई?
मलाई त्यस्तो नराम्रो पनि भन्नुभएको छैन होइन, राम्रै भन्नुभएको छ, राम्रो गर्नु अझ अगाडि बढ्नु भनेर चाहिँ भन्नुहुन्छ साथीहरूले, त्यही हो।
दर्शकहरूले कमेन्टहरू कति हेर्नुभएको छ?
कमेन्ट चाहिँ त्यसमा त्यस्तो नराम्रो चाहिँ गर्नुभएको छ, मैले हेरेको छु होइन, त्यस्तो नराम्रो गर्नुभएको छैन।
अरूमा त धेरै नराम्रो कमेन्ट गर्थे, यसमा त्यति धेरै छैन।
अरूमा त गायकहरूमा त अब कमेन्ट चाहिँ नराम्रो आएको छ होइन। अब त्यसमा त कमेन्ट आयो भन्दैमा चाहिँ म त्यस्तो माइन्ड लिँदिनँ होइन, कमेन्ट त जसलाई पनि आउँछ होइन, त्यो गालीको पछि लाग्नु हुँदैन। त्यही भएर चाहिँ अब यस्ता गाली त कति आउँछन् कति जान्छन्, सबैहरू पचाउनुपर्छ गालीहरू। र कलाकार भइसकेपछि यस्तो अब अरूको गाली गरेको हुन्छ नि त, जस्तो गाली गरे पनि त्यसको पछि लाग्ने होइन, आफू अगाडि बढ्ने हो, राम्रो काम गर्ने हो, त्यही भन्छु म त।
त्यही भन्नुहुन्छ।
हजुर
त्यो सेल्फीको बारेमा केही भन्नुभएको छैन?
सेल्फीको बारेमा त्यस्तो नराम्रो चाहिँ कमेन्ट चाहिँ आएको छैन, गीत राम्रो रहेछ भनेर चाहिँ भन्नुभएको छ, त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन, त्यस्तो नराम्रो आएको छैन कमेन्ट चाहिँ।
कमेन्ट चाहिँ त्यस्तो नराम्रो केही पनि आएको छैन, राम्रो गर्नुभएको रहेछ। जे होस् ऋतुले पनि यति चाहिँ गर्दो रहेछ है भनेर चाहिँ जे होस् सबैले प्रायः चाहिँ अब तपाईँको 99%मा एक दुईजना चाहिँ अब कोहीले बदमास तरिकाले गरेर हुन्छ, लिपसिङ मिलेन यताउता भनेर हुन्छ, मिलेको छ, तर कमेन्टमा चाहिँ त्यो जसले पनि त्यो भनेर हुन्छ।
लिप्स त मिलेको छ है फेरि। कमेन्ट त रिसले, अब रिस गर्ने मान्छे धेरै हुन्छन् क्या, अब जसले राम्रो काम गर्यो त्यसै खुट्टा तान्ने मान्छे धेरै, राम्रो भयो भने राम्रो छैन भन्छन् क्या मान्छेले चाहिँ।
तर 90% मान्छे त
अब त्यही हो, मैले चाहिँ अब खासमा मलाई सबभन्दा अब पहिला डान्स सिक्नु छ क्या होइन। जिन्दगीमा यत्रो भएँ तर होइन, अब गाउँघरमा यसो डान्स क्लास हुँदैन नि त, जिन्दगीमा जन्मेदेखि यत्रो भइसक्यो, ठुली भएँ तर होइन आजसम्म मैले डान्स क्लास भन्ने सिकेको छैन।
यत्रो भन जिन्दगीमा यत्रो भयो भनेपछि त
बट पहिला हाम्रो बद्री बिस्टोकोमा 2-3 महिना सिकेको थिएँ, त्यहाँ त्यस्तै पछि छोडिदिएँ। पछि यता बानेश्वरमा पनि
तपाईँ जहाँ गयो त्यहीँ तल्का मचाउनुहुन्छ,
होइन, पहिला बानेश्वरमा पनि एक दुई हप्ता गएँ, अनि पछि त्यस्तो भएन, बिरामी भएर टाढा भएर छोडेको हो क्या।
त्यहाँ पनि त्यस्तै भयो।
त्यही भएर चाहिँ भक्तपुरमा अब सिक्दैछु डान्स क्लास, अब राम्रो गर्नु पर्ला भन्ने चाहिँ मेरो धारणा छ।
राम्रै नगरिकन तपाईँले यतिको तल्का पढाइसक्नुभयो, राम्रो गर्न थाल्यो भने चाहिँ कस्तो चाहिँ राम्रो गर्नुहुन्छ भन्नुहोस्?
हजुर
राम्रो भनेको चाहिँ कस्तो, नराम्रो भनेको चाहिँ कस्तो?
एकदम राम्रो, योभन्दा पनि राम्रो यहाँ अझ राम्रो भनौँ न।
दर्शकहरूले मन पराउने टाइपको क्या, एकदम राम्रो।
अहिले चाहिँ मन पराउनु भएको छैन?
अहिले पनि त मन त पराउनु भएको छ कि, तर गाली गर्ने धेरै हुनुहुन्छ होइन मलाई चाहिँ। जस्तै लाइभ बस्यो भने अब कस्तो कस्तो वर्डहरू बोल्नुभएको हुन्छ, नराम्रो शब्द कमेन्ट गर्नुभएको हुन्छ। अब रिस उठ्छ, अब रिस उठेर के गर्नु, त्यो रिस त अब है अब आफ्नो भन न रिस कन्ट्रोल गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब मलाई त्यस्तो लाग्दैन भनौँ।
लाग्दैन, जे भने पनि केही फरक फरक पर्दैन होइन?
हजुर, फरक पर्दैन।
भनेपछि अब तपाईँ डान्स सिक्न जाँदै हुन्छ,
कहिले कहिले चाहिँ रिस उठ्छ, लास्टै रिस उठ्छ क्या मलाई चाहिँ त्यस्तो गाली गऱ्यो भने।
काम पनि रिस नउठ्ने गर्नु पऱ्यो नि त, अनि राम्रोसँगले काम गर्नु पऱ्यो नि त।
ए त्यस्तो नराम्रो काम यस्तो हो, त्यस्तो नराम्रो काम मैले के नै गरेको छु र भन्नुहोस् त।
होइन, नराम्रो काम गर्नुभएको छ भनेको होइन, काम राम्रो गर्नुभएको छ, सही कुरा गर्नुभएको छ, अब म्युजिक भिडियो खेल्नुभएको छ, मोडल काम गरिराख्नु भएको छ होइन, तर अलिक राम्रो राम्रो तरिकाले गर्नु पऱ्यो नि त।
हजुर हजुर,
राम्रो राम्रो गीतमा त्यहाँनिर टक्कसँगले कथावस्तु के हाल्नुपर्ने हो त्यो हुनु पऱ्यो नि त।
होइन गीत चाहिँ राम्रो छ,
गीत राम्रो छ,
यस्तो गीत हाम्रो गीत चाहिँ गायिकाले बनेको गीत राम्रो छ होइन, तर अरूले कस्ता कस्ता गीत त निकाल्छन्। अब के यो के गीत आएको छ त्यो के अरे त्यो के राँगाले भैँसीलाई गोरुले के उसलाई गाईलाई माया गरे जस्तो मलाई पनि माया गर भन्ने गीत आएको छ, त्योभन्दा अनि त्यो अनि गायिकाले गाएको दुस्यातै भन्दाखेरि त्यो गीत कुन चाहिँ राम्रो छैन र त्यो गीत पनि।
माया गर्न पायो नि त, राम्रो छ, राम्रो छ, गीत राम्रो छ।
अनि त्यस्ता त्यस्ता गीत आउँदा किन भन्ने, जब त्यस्तो अब गायिकाले गाएको दुस्यातै छ भन्दैमा त्यस्तो नराम्रो।
तर त्यो ठिक हो कि त्यो गीत सबै राम्रो छ होइन, गीतमा राम्रो छ, सबै ठिक छ। जुन अहिले तपाईँको सेल्फी हान्ने गीत एकचोटि थोरै गुनगुनाइदिनुहोस् न। अब यहाँ कलाकारै आइसकेपछि, गायकै आइसकेपछि फेरि यो गीत गुनगुनाएर भने फेरि गाली गर्नु होला होइन।
हजुर, सर्वप्रथम फेरि
ल उहाँले गीत गाउनुहुन्छ, तपाईँले चाहिँ थोरै हातले मोडल गरेर देखाइदिनुहोस् ल।
हस्, सर्वप्रथम हाम्रो यो गीत गाउँदाखेरि चाहिँ म हाम्रो राणा दिदीलाई पनि सम्झिन चाहन्छु र हाम्रो निरज भाइलाई, अनि त्यहाँदेखि यो क्यामेराम्यान भाइहरूलाई पनि सम्झिन चाहन्छु, अनि हाम्रो डान्सर भाइहरू सम्पूर्णलाई, अनि स्पेसल धन्यवाद उहाँलाई। अनि त्यसपछि हाम्रो बुढीलाई पनि भन्न चाहन्छु, अनि तपाईँहरूलाई पनि।
Thank you,
हाम्रो होइन मेरो भन्नुहोस्,
मेरो खालि यो हाम्रो भनेर मलाई जसले पनि कमेन्टमा हाम्रो नभन्नु मेरो भन्नुहुन्छ।
भरे फेरि मार्नु होला फेरि
स्पेसल तपाईँहरूको लागि यो इन्टरभ्यू तपाईँहरू लिइदिनु भयो, जे होस् तपाईँहरूकोबाट पनि के कुरा हामीले सिक्न पायौँ भन्न चाहन्छु।
धन्यवाद।
यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू हो, त्यही कारणले थोरै सुन्न चाहन्छु है त। अब सेल्फी हानेर फेसबुकमा भयो भाइरल, भिडियो खिचेर टिकटकमा भयो भाइरल, सेल्फी हानेर फेसबुकमा भयो भाइरल, भिडियो खिचेर टिकटकमा भयो भाइरल, मैले आमा नाचिन् हो साडी हल्लाएर, बाहुन बाजे नाच्छ हो टुप्पी हल्लाएर, मैले आमा नाचिन् हो साडी हल्लाएर, बाहुन बाजे नाच्छ हो टुप्पी हल्लाएर, सेल्फी हानेर फेसबुकमा भयो भाइरल, भिडियो खिचेर टिकटकमा भयो भाइरल, फेसबुकमा भयो भाइरल, टिकटकमा पनि त्यस्तै हो, आजकलको टिटीहरू मुख चुचु पारी हिँड्ने हो, कहिले कम्मर मर्काउँछन् कहिले कम्मर हल्लाउँछन्, आजकलको टिटीहरू जहिले कम्मर हल्लाउँछन्।
टकमा भाइ भाइरल म यो ना हो टुप्पी हल्लाएर
Thank you.
यो गीत होइन। आजकलको ठिटीहरू जहिले कम्मर हराउँछन्, बाहुन बाजे
हजुर
मैले के गरेको छैन,
नाच्छन् टुप्पी हल्लाएर, कान माइलियामा नाच्छिन् साडी हल्लाएर।
हजुर, मैले साडी हल्लाएर,
साडी चाहिँ कसरी हल्लाउँछन्?
साडी यसरी घुमाएर
यस्तो यस्तो हल्लाउने घुमाएर
अनि साडी त लगाउने हो नि त, हल्लाउने होइन नि त।
साडी यसरी अब त्यो के अरे तिजमा नाच्छ, यसरी घुमाएर नाच्नुहुन्छ नि यसरी।
साडी त हल्लिँदैन नि त, जे होस् भुइँमा घस्रिन्छ भन्छन्।
अब यतापट्टिको साइडको हुन्छ नि त्यो।
अब हल्लाएपछि सबै चिज हल्लिन्छ फेरि है फेरि।
तपाईँकोमा त सबै उल्टो उल्टो हुँदो रहेछ कि तपाईँको गीतमा त।
होइन यो हजुर
साडी हल्लिने, सेल्फी हान्दाखेरि उम्लाले हान्ने,
होइन, गीत चाहिँ उटपट्याङ होइन, गीत चाहिँ अब जस कमेडीको लागि बनाएको भनौँ, मनोरञ्जन अलिकति कमेडी पाराको बनाएको मैले चाहिँ गाना।
ठिक हो, तर यो पूर्व र पश्चिम भए जस्तो भएन।
अब पूर्व पश्चिम सबै पूर्व पश्चिम।
साडी हल्लिने, अब सेल्फी हान्नको लागि क्यामेरा नचाहिने, उम्लाले हानिदिने।
हजुर होइन होइन, सरले फेरि त्यही कुराहरू मात्रै दिइराख्नु भयो, त्यो होइन।
अघि कति त्यो कुरा अम्ला अम्ला तपाईँ अब आम्ला खिच्नु अब सेल्फी रिस उठ्ने।
अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ हजुर?
हजुर, thank you so much. यो कुरालाई चाहिँ ठुलो कुरा नलिदिनु होला भन्न चाहन्छु र पक्कै पनि तपाईँहरूले म्युजिक भिडियो हेरिदिनु होला, एकचोटि माया गरिदिनु होला। पक्कै पनि अब उहाँले स्पेसली हजुर नक्कले प्रेम स्याङथन, नक्कले प्रेम अफिसियल मेरो आफ्नै च्यानलमा आएको छ र मैले विगतमा पनि धेरै कामहरू गरेको थिएँ र अब चाहिँ के गर्छु अगाडि बढ्छु भनेर आएको छु।
कुन च्यानलमा आएको छ त्यो पनि भनिदिनुहोस् होइन।
र अनि हाम्रो ऋतुजीले पनि एकदमै राम्रो अभिनय पनि गर्नुभएको छ र मलाई लाग्छ यो सहकार्य अझ पनि अगाडि बढ्नेछ। अनि एकचोटि निहालिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
त्यही हो, धन्यवाद।
ऋतु के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै? तपाईँको बबाल गीत आएको छ होइन, अगाडिदेखि नभएर पछाडिदेखि पनि सेल्फी हान्ने होइन, यो गीत कुनमा आएको छ र दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो चाहिँ हजुर हजुर हजुर। यो हाम्रो गीत चाहिँ सेल्फी सेल्फी भन्ने गीत चाहिँ हाम्रो नक्कले प्रेम अफिसियल युट्युब च्यानलमा आएको छ। सबैजनाले हेरिदिनु होला एकचोटि गएर, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र टिकटक पनि बनाएर माया गरिदिनु होला भन्न चाहन्छु र सबै सपोर्ट गरिदिनु होला एकचोटि गएर। त्यही हो, अझै पनि हामी चाहिँ अब राम्रा राम्रा गीतहरू लिएर आउनेछौँ, त्यही भन्न चाहन्छु।
राम्रा राम्रा भन्नाले कस्ता राम्रा राम्रा आउँदैछ अब?
अब चाहिँ आउँदैछन् राम्रा राम्रा गीतहरू पनि, अब हजुरको सामु लिएर आउनेछौँ हामी, सबैले माया गरिदिनु होला। हजुरहरूकै साथ सपोर्टले हामी अगाडि बढ्ने हो भन्न चाहन्छु। हस्, नमस्ते,
हुन्छ, यहाँहरू पनि दुवैजनालाई समय र समाजको लागि धेरै धेरै धन्यवाद छ।
Thank you,
हस्, धन्यवाद, तपाईँलाई पनि इन्टरभ्यू लिइदिनु भयो। हजुरको शुभ नाम सरको?
मेरो भुवनमा छ।
हस्, धन्यवाद, उहाँलाई पनि धेरै धन्यवाद। जस तपाईँले खतरा खतरा क्वेसन सोध्नु हुँदो रहेछ, मेरो पसिना निकालिदिनु भयो।
धन्यवाद हाम्रो भुवनजी।
Thank you so much.